सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई मेरो नमस्कार, साथै यस च्यानलमा स्वागत छ। आशा छ तपाईहरू सबैलाई आरामै हुनुहुन्छ र म पनि आरामै छु। आज हामी बगलामुखी मन्दिर दर्शन गर्न गएका छौँ, साथै तपाईहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तसम्म हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिइदिनु हुन अनुरोध गर्छु र साथै तपाईहरूको पनि मनोकामना पुरा होस्। बगलामुखी माताले तपाईहरू सबैको रक्षा गरून्। साथीहरू, हामी भक्तपुरबाट बानेश्वर हुँदै बानेश्वरको शङ्खमूलको पुल पार गर्दै बगलामुखी गएका थियौँ। यो दृश्यहरू बगलामुखीको बाहिरपट्टिको मन्दिर परिसरभन्दा बाहिरपट्टिको दृश्य हो। यहाँ मन्दिर आउने मान्छेहरूले बाइकहरू पनि जताततै पार्किङ गरेको पाइन्छ। यसको मतलब यहाँ पार्किङको राम्रो व्यवस्थापन रहेनछ। यो मन्दिरको बाहिरतिरको दृश्य हो, निकै सुन्दर शान्त देखिन्छ। साथसाथै यहाँ एउटा ढुङ्गे धारा पनि रहेछ। यहाँको स्थानीय बासिन्दाहरू यहाँ नुहाउने, लुगा धुने गर्ने गरेको देखिन्छ। साथसाथै अब हामी भित्र बगलामुखी मन्दिरभित्र प्रवेश गर्नको लागि मुख्य द्वारभित्र प्रवेश गर्न गइरहेका छौँ। यस द्वारबाट भित्र प्रवेश गर्ने बित्तिकै कुम्भेश्वर महादेवको मन्दिर देख्न सकिन्छ। यसै कुम्भेश्वर महादेवको दाहिनेतिर बगलामुखी मन्दिर रहेको छ भने यस परिसरभित्र निकै धेरै देवी देवताहरूको मन्दिरहरू पनि देख्न सक्छौँ। हामी अलि चाँडै आएको भएर यहाँ त्यतिखेर धेरै पूजाआजा गर्ने दर्शनार्थीहरू आइसकेको थिएन। तर हामी हुँदाहुँदै एकैछिनपछि लाखबत्ती बाल्ने, व्रतबन्ध गर्ने, अरू धेरै पूजाआजा गर्ने व्यक्तिहरू, दर्शनार्थीहरूको भिड बिस्तारै सुरु हुन थालेको थियो। मुख्यतया यहाँ आएर पूजाआजा गर्नाले आफूले आफ्नो मनोकामना पुरा हुने र स्वस्थ हुने भन्ने धारणा जनमानसको रहेको पाइन्छ। साथीहरू, बगलामुखी मन्दिर ललितपुरको पाटन क्षेत्र नजिकै अवस्थित बगलामुखी मन्दिर नेपाली हिन्दू समाजमा एक अत्यन्त शक्तिशाली र श्रद्धाभावपूर्ण धार्मिक स्थलको रूपमा चिनिन्छ। यो मन्दिर देवी बगलामुखीलाई समर्पित छ, जो शक्ति र सिद्धिको प्रतीक मानिन्छ। देवी बगलामुखीलाई 10 महाविद्याहरूमध्ये एक विशेष रूपको रूपमा पूजा गरिन्छ। देवी बगलामुखीलाई पीताम्बर देवीको रूपमा पनि मानिन्छ। यसको अर्थ पहेँलो वस्त्र धारण गर्ने हो। बगलामुखीलाई दुश्मनको बोल्ने शक्ति रोक्ने, नकारात्मक ऊर्जा हटाउने र वाक्य शक्ति प्रदान गर्ने शक्तिशाली देवीको रूपमा मानिन्छ। बगलामुखीको स्वरूपमा दाहिने हातले शत्रुको जिब्रो समातेर बायाँ हातले गदा प्रहार गर्ने रूप देखाइन्छ, जसले नकारात्मकताको नियन्त्रण र विजयको सङ्केत गर्दछ। साथीहरू, यो बगलामुखी जानको लागि काठमाडौँको बानेश्वर, नयाँ बानेश्वर शङ्खमूल पुल पार गरेर अलि माथि गएपछि पुगिन्छ भने मङ्गल बजार लगनखेलबाट पनि नजिकै रहेको छ। साथीहरू, यो मन्दिरको स्थापना कहिलेबाट भएको भन्ने कहीँ पनि प्राचीनता प्रष्ट रूपमा तोकिएको त कहीँ देखिएन।
तर यसको धार्मिक महत्त्व पुरानो समयदेखि रहिआएको छ भने अहिलेको अवस्थामा झन् यसको आस्था पनि बढेको छ र मान्छेहरू दर्शन गर्ने भिडहरू पनि निकै देखिन्छ। यस मन्दिरमा मुख्य रूपमा नवदुर्गा, नवरात्रि, दसैँ, बगलामुखी जयन्ती र विशेष अवसरमा हवन गर्ने, यज्ञ गर्ने, तान्त्रिक पूजापाठ र जपहरू गरिन्छ भने लाखबत्ती बाल्ने पनि चलन छ। मन्दिर क्षेत्र अत्यन्त शान्त, सफा र आध्यात्मिक ऊर्जाले भरिएको अनुभव हुन्छ। हेर्दै सुन्दर, शान्त, सफा देखिन्छ र भक्तजनहरूले पनि दीप प्रज्वलन, फुल अर्पण, जप तथा हवन आदि गर्ने गर्छन् र यहाँ आफ्नो जप गर्ने, हवन गर्ने कार्यक्रम सकिएपछि आफै सफा गरेर जाने चलन पनि रहेको देखिन्छ। यस बगलामुखी माता मन्दिरलाई दर्शन गर्न आउने अथवा पूजाआजा गर्ने विशेष गरी मङ्गलबारको दिन र शनिबारको दिनमा बढी हुन्छ भने अरू सधैँ पनि यहाँ दर्शनार्थीहरूको भिड देख्न सकिन्छ। सामान्य रूपमा दर्शन गर्ने, पूजाआजा गर्ने सधैँभरि चल्छ र यहाँ आएर मोक्ष कमाउनेहरू सधैँभरि जुनसुकै बेला आउन सकिन्छ। बगलामुखी मातालाई पूजा गर्नाले भाग्य शक्ति, विजय र सङ्कट निवारण हुनुको साथसाथै सुख, शान्ति र स्वस्थ रहनको लागि आशिष प्राप्त गर्ने विश्वास जनमानसमा रहेको पाइन्छ। यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यस्तै भिडियोहरू भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।